ल त्यसो भए लु, बाई बाई, टाटो टाटो बाई बाई, टाटो बाई बाई। सरी माग्नु पर्यो क्या मान्छेहरू, मैले सरी माग्नु पर्ने भन्दै उल्टै गाली गर्ने यार। सुध्रेर आउनु पर्यो क्या यहाँनिर। मलाई चाहिँ मैले म हो यो के भन्छ हेपिनुलाई मानहानि के भन्छ नि त्यस्तै। त्यहाँ कमेन्टमा सरी सरी सरोज भाइ सरी मबाट गल्ती भयो भन्ने छिटो, अनि माथि आउने राम्रो राम्रो तरिकाले बोल्ने, अनि हाम्रो अब जस्तो त्यो पहिलाको रिलेसन त्यही तरिकाले लाने। त्यतिखेर चाहिँ सरी भन्नु पऱ्यो त्यहाँ। चित्त बुझेन नि त मलाई त केही कुरा त। Excuse me madam, Mrs अम्बिकाजी। कति रमाइलो लाग्यो, तपाईँहरू कति मजाले हाँस्नु भयो है। आमामा हाँस्नु पनि अर्काको घर झगडामा यसो आएर सुझाव दिने हो नि त, हौसला दिने हो नि त तपाईँहरूलाई पनि होइन। ए त्यसो नगर है, यसो गर है, जे भए पनि यसो सम्झाउनु बुझाउनु मान्छे हो नि त तपाईँहरू, सम्झाउनु बुझाउनु पर्दैन है। आयो आमामा ख्यात्ता हाँसेको छ, कति दिन नभएको थियो नहाँसेको है। बी स्ट्रङ अरे आमा, म स्ट्रङै छु गाइस, स्ट्रङ नै छु। मलाई एउटा खाँचो छ सरीको मात्र। हेर न हाँसेको आमा दाँत देखाएर हाँस हाँस, तिमीहरूकै दिन छ, तिमीहरूकै जिन्दगी छ। अहिले यहाँ मेरो समस्यामा तिमीहरू हाँसिरहेको छौ, पछि आफ्नो समस्यामा पनि म ए त्यसको समस्यामा यसरी हाँस्छ थिएँ, मेरो समस्यामा पनि हाँस्दा रहेछन् भनेर त्यो घुमिफिरी आउँछ क्या। त्यही भएर नहाँस तिम्रो धेरै। दुई दिन भयो सुतेकै छैन हेर न, आँखा पनि कालो भएको छ यार, भात राम्रोसँग खाएन यार। अहिलेसम्म जिन्दगीमा कोहीसँग झगडा परेको थिएन क्या मेरो, म झगडा गर्दै हिँड्ने खालको मान्छे पनि होइन नि त। धेरै अब यो जात्रा देखाउनु परेन, अब म लाइभ चाहिँ बाई बाई गर्छु सबैजनालाई, गुड नाइट, राम्रोसँग बस्नुहोस् होला। अहिले एकछिनमा भरे भरे आउन सक्छु, माहौल मुद्दा यहीँ लाइभमा हुन्छ सबै। त्यो पर्सनली फोन म गर्ने उठाउने उठाउँदिनँ, म फोन पर्सनली उठाउँदिनँ, त्यो झगडा सगडा झन् लम्बिन्छ। मलाई यहाँ लाइभमै सबैको बिचमा कुरा गर्छु अबदेखि। पर्सनली फोन म कसैको पनि उठाउँदिनँ होइन। उता लाइभ आउनु भएको छैन त, मलाई ब्लक हाने कि क्या हो? ब्लक हान्नुपर्छ क्या, छैन देखा छैन, सर्च गरौँ है त। किन म जाने, म चाहिँ किन लुर्क भएर जाने क्या, आउनु पर्यो क्या सरी माग्न, म जाने होइन नि त गाइस, म किन जाने हो र? Oh my God, यो कुखुराको पखले कान चलाउँदाखेरि फेरि यो स्वर्ग गए जस्तो आनन्द आउँछ यार। केही टेन्सन नभएर यस्तो आँखा होइन, यस्तो कान चिलायो अनि आँखा यस्तो चिम्लायो भने सब टेन्सन एकछिनको लागि दूर हुन्छ क्या, कस्तो आनन्द फिल हुन्छ क्या, हो कि भनौँ न।
गर्दिनँ। मलाई यहाँ यता मलाई यहाँनिर जोइन गर्नुपर्छ क्या, मैले जोइन गर्ने होइन क्या, मलाई चाहिँ जोइन गर्ने हो नि त। मैले किन जोइन गर्नु खालि खालि बार बार हर बार मैले जोइन गर्दिनँ नि त। के भन्नुहुन्छ? माया गर्ने मान्छे कसैले हेला नगरौ, यो जमानामा माया पाउन गाह्रो छ। त्यो त हो गाइज, म जतिको लोयल मान्छे त कसैले भेट्दैन, सिधा कुरा। कसलाई जोइन गर्ने हो र? रिक्वेस्ट आउनुपर्छ क्या यहाँ, मलाई रिक्वेस्ट आउनुपर्छ क्या। मैले त आफै म लुसुक्क भएर जाँदिनँ नि, मलाई रिक्वेस्ट आएर चाहिँ अनि मैले एक्सेप्ट गर्नु परोस् क्या। मैले चाहिँ अनि रिक्वेस्ट पठाएर उताबाट एक्सेप्ट गरेको नराम्रो हुन्छ क्या, नमिठो हुन्छ क्या, त्यो भनेको त अमिलो खालको हो क्या। आफै चाहिँ सरी माग्नलाई एक्सेप्ट गर्दै खोज्न गए जस्तो हुन्छ नि।